कलेजमा थिएँ।
नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, म आज नेपालको अर्थतन्त्रका बारेमा चर्चा गर्नेछु। विशेष गरेर सरकारले देशको अर्थतन्त्र धराशायी हुन लागेका बेलामा देशको अर्थतन्त्र राम्रो हुँदै गइरहेको छ भनेर तथ्याङ्कहरू प्रस्तुत गरेको छ। यसै बीचमा सरकारले वैशाखको 16 र 17 गते लगानी सम्मेलन पनि गर्दैछ। यो लगानी सम्मेलन गर्दै गर्दा त्यसको पूर्व सन्ध्यामा सरकारले 16औं पञ्चवर्षीय योजनाको विषयमा पनि छलफल गरेको छ। यो छलफलपछि अब यो योजना मन्त्री परिषदमा जानेछ र यसलाई टुङ्ग्याएर यसलाई कार्यान्वयनमा लगिनेछ भनेर भनिएको छ। वास्तवमा लेखिएका अक्षर र गरिने कामको मत भिन्नताका कारण अहिलेसम्म 2013 सालदेखि गरिएका योजनाहरू, आकलन गरिएका दीर्घकालीन योजनाहरू के सफल भएका छन् त यो देशमा? अहिले पछिल्लो समयको यो देशको अर्थतन्त्र कस्तो हो? सँगसँगै जेठको 15 गते बजेट सार्वजनिक गर्दैछ र जेठको 1 गते सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। आज म लगानी सम्मेलन, पञ्चवर्षीय योजना, सरकारले ल्याउन लागेको बजेट, नीति तथा कार्यक्रम, यी समग्र अर्थतन्त्रका आयामहरूलाई चर्चा गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ पेसाले प्रोफेसर अर्थविद दिलानाथ ढंगाल। स्वागत छ सर।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु।
म पहिला लगानी सम्मेलनबाट जान चाहेँ। लगानी सम्मेलन यसभन्दा अगाडि पनि गरेकै हो सरकारले र अहिले गर्ने तयारी गरिराखेका छ र विशेष गरेर 2 दिने यो लगानी सम्मेलनको अर्थ तपाईले कसरी बुझ्नु भएको छ?
यस्तो छ, जुन सरकारले 16 र 17 गते वैशाखको चाहिँ लगानी सम्मेलन गर्ने भनेको छ, यो लगानी सम्मेलन पहिलो होइन, किनभने 2017मा र 2019मा पनि लगानी सम्मेलन भइसकेको र अघिल्लो पटकको लगानी सम्मेलनमा अहिले जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ नै पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। अब नेपालका लागि आवश्यक झट्ट नेपालको अर्थतन्त्र, यहाँको भूगोल, यहाँको सबै हेर्दाखेरि र अहिलेको जुन अर्थतन्त्र खस्केको अवस्थामा एउटा सन्देश दिनको लागि सरकारले गर्न खोजेको अर्थमा त्यो अर्थसम्मलाई यसलाई ठिकै मान्न सकिन्छ। तर योभन्दा अगाडिका दुई पटकका अनुभवहरू अनि अहिलेसम्म सरकारले गरेको तयारी अनि जुन विदेशीहरूले आउँछु, जुन लगानी सम्मेलनमा लगानीकर्ताहरू जुन आउँछु भनेर जति आउँछु भने त्यति नआउनु र योभन्दा पहिला पनि जति लगानी प्रतिबद्धता आउँछ त्यो प्रतिबद्धता अनुसारको पैसा नआउनु, लगानी नआउनु र सरकारले गरेको एक्सर्साइज, कानुनमा देखिएका समस्याहरू अनि तपाईँको यो जुन जग्गा प्राप्तिको कुराहरू अनि उत्पादन भएका चिजहरूलाई विदेशमा लगेर बेच्ने जुन बजारको अवस्था र बजारको सुनिश्चितता, त्यस्तै कर्मचारी तन्त्र, छिटो छिटो हुने सरकार परिवर्तन र सरकारले आफ्नो इच्छाअनुसार सचिवहरूलाई तुरुन्त परिवर्तन गराउने, यी कुराहरूलाई हेर्दाखेरि चाहिँ मलाई के लाग्छ र राजनीतिज्ञहरूको सोच क्षमता हेर्दाखेरि चाहिँ यो लगानी सम्मेलनबाट खासै सरकारले अहिले भने जस्तो यसबाट खासै उपलब्धि हासिल हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब सरकारले भनेको छ कि हामीले लगानी सम्मेलन गर्दैछौँ, लगानी सम्मेलनका लागि हामी ऐनहरू चेन्ज गर्दैछौँ, परिवर्तन गर्दैछौँ, लगानीकर्तालाई सहज होस् भन्नका लागि हामी यो गर्दैछौँ, त्यो पनि अध्यादेश मार्फत गर्दैछौँ। यो भन्दै गर्दा र लगानी सम्मेलन समीपमा आउँदै गर्दा हामी कहाँनिर चुकेका छौँ?
यस्तो हो, यो चुकेको बिन्दु चाहिँ हेऱ्यो भने राजनीति परिवर्तन चाहिँ हुने तर आर्थिक परिवर्तन नहुने, राजनीतिक कुराले मुद्दाले ठाउँ पाउने, आर्थिक गतिविधि र आर्थिक कुराहरूले कहिल्यै ठाउँ नपाउने हामी चुकेको त्यहाँ छु। म तपाईँलाई प्रश्न पारिदिन्छु, दर्शकहरूलाई पनि यो कुरा प्रश्न पार्नु जरुरी छ। जस्तै लगानी सम्मेलन चाहिँ एक महिना अगाडि गर्छु भनेर सुरु गरेको होइन, अलि पहिलादेखि नै घोषणा गरेको। अनि कानुन चाहिँ अहिलेसम्म किन परिवर्तन नगरेको त? अनि कानुन बनाउने अध्यादेशले हो कि संसदले बनाउने हो? अध्यादेश मार्फत सरकारले कानुन बनाउने अनि सांसदहरू चाहिँ हाम्रोमा विकास पुगेन, मेरोमा विकास पुग्यो भनेर विकासको कुरा चाहिँ संसदमा गर्ने, यो त उल्टो बाटो भयो नि त। कानुन चाहिँ संसदले बनाउने होला, विकास चाहिँ सरकारले गर्ने होला।
ओके।
अनि अध्यादेशबाट ल्याएको चाहिँ कानुनलाई कति विश्वास गर्ने त? तपाईँलाई म अर्को पनि उदाहरण दिन्छु। राजदूत नियुक्ति गर्ने कानुन बन्यो, सचिव सरुवा गर्ने कानुन बन्यो, सरकार परिवर्तन 6-6 महिनामा गर्ने कानुन बन्ने, यी सबै कानुनहरू चाहिँ बन्ने, तर विकासका लागि लगानी गर्ने वातावरणको कानुन नबन्ने, उत्पादन गर्ने वातावरणको कानुन नबन्ने, उत्पादन गरेको वस्तुलाई विदेशमा लगेर बेच्ने, विदेशमा गएर बजार खोज्ने कानुन नबन्ने, विकाससँग सम्बन्धित चाहिँ कुनै पनि कानुन अहिलेसम्म नबन्ने, अनि राजनीतिक रूपमा उहाँहरूलाई सजिलो हुने कानुन चाहिँ बन्ने। तपाईँ परिवर्तन भएको पनि त 64 सालमा हो नि त परिवर्तन भएको, अनि कहिले चाहिँ लगानी गर्ने कानुन चाहिँ कहिले बन्ने?
18, 17-18 वर्ष त भइसक्यो।
यति कुरो त सरकारमा बस्नेले के बुझ्नुपर्छ भने कानुन मन्त्री पनि हुनुभयो होला, उद्योग मन्त्री पनि हुनुभयो होला, अर्थमन्त्री त हुनु नै भयो। तपाईँको विदेशी लगानीकर्ताहरू नेपालमा नआउनुको कारण झन्झटिलो कानुन, राजनीतिक सौदाबाजी र छिटो छिटो भएको सरकार परिवर्तन भन्ने कुरा त सुरुका दिनदेखि हामीले पनि उठाउँदै आएको कुरो त उहाँहरूले सम्मेलन गर्दा मात्रै ती कानुन परिवर्तन गर्ने होइन नि त।
जग जाहेरै छ।
त्यो कानुन त उहाँहरूले 64को परिवर्तनपछि गणतन्त्र ल्यायौँ भन्नेहरूले तुरुन्तै त्यो कानुन परिवर्तन गरेर त्यहाँदेखि नै प्रत्येक वर्षका चाहिँ लगानी ल्याउने हो नि त। खालि सम्मेलनमा तपाईँलाई म अर्को पनि उदाहरण दिउँ। 1990मा सरकारले खुला बजार अर्थनीतिको अवलम्बन गर्यो। यद्यपि खुला बजार अर्थनीतिले नेपालले धेरै घाटा बेहोरेको छ, तर त्यतिखेर भएको कानुनमा भएको परिवर्तनले चाहिँ तुरुन्तै लगानीकर्ताहरू आए, डाबर नेपाल लगायतका धेरै युनिलिभर लगायतका संस्थाहरू आए। तिनै संस्था आएर त नेपालको विकास भएको चाहिँ फेरि बिल्कुल पनि होइन। त्यसलाई सरकारले जति कन्ट्रोल गर्नुपर्ने त्यो कन्ट्रोल गर्न सकेन। तर पनि 1994मा त त्यो खुला नीतिको कारणले गर्दाखेरि आर्थिक वृद्धि 7.94% जुन अहिलेसम्मको सबैभन्दा धेरै भएको छ। यद्यपि फेरि पनि म भन्छु त्यो खुला बजार नीतिलाई सरकारले कन्ट्रोल गर्न नसकेको कारणले हामीले घाटा बेहोरेका छौँ, नाफा पनि छ, फाइदा पनि छ। त्यसले गर्दाखेरि एकै कानुनलाई चाहिँ 64 सालको परिवर्तन सँगसँगै विदेशी लगानीकर्ताहरू आएर सहज ढङ्गले लगानी गर्ने वातावरण बनाइदिएको भए यो सम्मेलन गर्नु जरुरी नै थिएन कि के हुँदै जान्थ्यो भने लगानीकर्ता लगातार आउँथे। अनि तपाईँलाई म अर्को पनि यहाँ जोडिहालौँ, यो इन्ट्रेस्टिङ छ, अहिले धेरै मान्छेलाई यो जिज्ञासा पनि छ। हाम्रो देशको इकोनोमी जहिले पनि यो खुकुरीको धारमा छ भन्छु कि मैले। तपाईँलाई म भनौँ है त, 2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि जस्तो लाग्छ मलाई, यही टेलिभिजनमा मैले कुरा गर्दाखेरि अहिले तरलताको अभाव छ, पैसाको अभाव नभएर ब्याङ्कबाट ऋण प्राप्त नगरेर लगानीकर्ताहरूले लगानी गर्न सकेका छैनन् ब्याज बढेर भनेको थिएँ मैले। तर अहिले यो 1.5 वर्षको यता आइसक्दाखेरि कस्तो स्थिति भयो भनेदेखि विशेष गरेर यो आर्थिक वर्ष सुरु भएपछि ब्याङ्कमा पैसाहरू बढी थुप्रियो। अब ब्याङ्कमा पैसा लगानी हुन नसकेर ब्याङ्कले आफ्नो मुनाफा बाँड्ने त के कर्मचारीलाई सम्म ब्याङ्क व्यवस्थापनमा सम्म समस्या आउने स्थिति देखिसक्यो। किनभने अब केही फिक्स पैसाहरू अत्यन्तै धेरै ब्याज दरमा लिएको छ, लगानी नभएपछि त ब्याज त तिर्नु पर्यो, अरू म्यानेजमेन्ट पनि गर्नु पर्यो। अब हिजोसम्म पैसाको अभाव थियो, अब अहिले पैसा लगानी गर्ने ठाउँको अभाव भयो। तपाईँ 2-3 महिना पनि यो ब्यालेन्समा रहेन क्या। त्यसले गर्दाखेरि हामीसँगै अत्यन्तै धेरै पैसा छ, तपाईँ 5 खर्ब प्लस पैसा हामीसँग ब्याङ्कहरूमै जम्मा भएर आएको छ। त्यसलाई नै हामीले व्यवस्थापन गरेर आन्तरिक लगानीलाई वृद्धि गर्न पाएको भए के हुन्थ्यो भने बाहिरी देशले लगानी गर्दा के के हुन्छ भने के हेर्छ भन्दा
होइन, त्यहाँ आउँछु। तपाईँले भने जस्तो ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी भएको अवस्था छैन, ब्याङ्कले जसले ऋण लिन चाहेको छ उसलाई विश्वास गरेको अवस्था छैन, ऋणीले ब्याङ्कलाई विश्वास गरेको अवस्था छैन।
हजुर
अहिले पछिल्लो अर्थतन्त्रको सिनारियो हेर्दाखेरि ब्याङ्कमै पैसा थुप्रिएको छ, नेपालमै पैसा छ, त्यसलाई लगानी गर्न सकिएको छैन, सरकारले अहिले लगानी सम्मेलन गर्दैछ। अब यी दुईटा पाटोलाई हेर्दाखेरि लगानी सम्मेलन गर्नुपर्ने बाध्यात्मक स्थिति हो या भएको चिजलाई युज गर्ने समय हो यो अहिलेको?
यस्तो हो, यो चाहिँ कस्तो हो भने मैले अघि नै भनेको जस्तो यो बाह्य लगानीहरू अब नेपालमा पैसा छ भन्दै गर्दाखेरि बाह्य लगानी आउनु नदिने भन्ने बिल्कुल होइन। किनभने विश्वका कुनै पनि देश यस्ता छैनन् जहाँ बाह्य लगानी आउँदैन। जस्तै तपाईँ हेर्नु न, चाइना र अमेरिकाको हेर्नुभयो भने उनीहरूको आफ्नै खालको टसल छ, तर यति धेरै अमेरिकाका उत्पादक कम्पनीहरू चाइनामा आएर उत्पादन गरिरहेछन्। अमेरिकाले अहिले पनि तपाईँको आधा जति सामानहरू चाइनामा उत्पादन भएको सामान उपभोग गरिराखेको छ भने कुनै पनि देशहरू छैनन् जहाँ चाहिँ बाह्य लगानी आउँदैन। त्यसले गर्दा हामीले पनि यो बाह्य लगानीलाई चाहिँ एकदम सहजीकरण गरेर बाह्य लगानी ल्याइरहने, सधैँ ल्याउने वातावरण बनाउने नै हो त्यो चाहिँ। तर अहिलेको मात्रै विश्लेषण गर्दा चाहिँ अहिले यो बाध्यात्मक स्थिति जस्तो देखिन्छ। अघिल्लो सरकारले लिएर आयो, यो सरकारले नगर्दाखेरि नयाँ बन्यो, यद्यपि प्रधानमन्त्री त उहाँ आफै हुनुहुन्छ, तैपनि उहाँको बिहान र बेलुका रूप फेरिँदाखेरि त्यो पनि फेरिएको मान्ने हो। यदि हामीले भने हिजोको सरकारले ल्याएको कुरा चाहिँ अहिलेको सरकारले गर्न सकेन, त्यसकारण गर्नुपर्छ भनेर यो मन लागिकन गरेको भने बाध्यात्मक स्थिति देखिन्छ। र यो बाध्यात्मक स्थिति मैले किन जोडिरहेको छु भने जुन हाइफाईका साथ, जुन हल्लाखल्लाका साथ, जुन खर्चका साथ सरकारले गरिरहेछ त्यो आउनको लागि के के गरेर मान्छेहरू बाहिरबाट आउँछन् त भन्दा यहाँको आर्थिक अवस्था कस्तो छ, यहाँको कानुन कस्तो छ, यहाँको राजनीतिक अवस्था कस्तो छ, उसले यहाँ ल्याएर लगानी गरेर उसले आफूले मुनाफा कमाउन लगानी गर्ने हो, अनि यहाँबाट मलाई मुनाफा हुन्छ कि हुँदैन, त्यो मुनाफा मैले आफ्नो देशमा सहजै लान सक्छु कि सक्दिनँ, अथवा मलाई आवश्यक परेको बेलामा मैले खोलेको उद्योग बेचेर पनि म पैसा लान सक्छु कि सक्दिनँ, त्यो हेर्छ। तर हाम्रो आफ्नै आन्तरिक लगानी एकदमै कमजोर भएको बेलामा र बजार एकदमै कमजोर भएको बेलामा उसले उत्पादन गरेर बेच्ने बजार देख्दैन। अघि नै मैले एउटा कुरा भनेको थिएँ, विदेशमा हाम्रो उत्पादन बेच्ने बजारको अवस्था के छ त भन्दा त्यो त राम्रो छैन, त्यसले कानुन पनि छैन, त्यो पनि छैन, अनि जग्गा प्राप्तिमै हामीसँग समस्या छ।
ऐन कानुन पनि छैन फेरि।
अनि अर्को एउटा सोचाइ के छ भने नि, हामी कहाँ चाहिँ कोही लगानीकर्ताहरू आयो भने मल्टिनेसनल कम्पनी होस्, विदेशी कम्पनी होस्, यहीँका पनि ठुला लगानीकर्ताहरू आयो भने यो चाहिँ लुट्नै आयो भन्ने खालको मानसिकता छ। हो, केही केही कम्पनीहरूले त्यो काम गरे विगतमा, कतिलाई लान्छना लाग्यो, त्यो पाटो अर्कैले विश्लेषण गर्ला। तर मलाई के लागिरहेको भने सबै कम्पनीहरू लुटेर हुँदैनन्, सबै लुट्न मात्रै आउँदैनन्। त्यो लुट्न नदिनको लागि र जनतालाई अनावश्यक दुःख अथवा यहाँ प्रकृति स्रोतको दोहन हुन नदिन राज्यले हेर्ने नि, राज्यले हेर्न सक्दैन भने त्यस्ता कम्पनी ल्याउनु हुँदैन। म तपाईँलाई केही उदाहरण दिन्छु। केही केही संस्थाहरू, विदेशी संस्थाहरूले, नेपालकै पनि संस्थाहरूले 10 रोपनी जग्गा भाडामा सरकारसँग लिने अनि 200 रोपनी सरकारी जग्गा कब्जा गरेका कति उदाहरण छन्, कति उदाहरण छन्। जनताले यो देखेको कारणले हरेक संस्था यही हुन् भन्ने सोचाइले एक खालको त्यो सोचाइले पनि काम गरेको छ। त्यसले गर्दा सरकारले दिएको र लिने र दिने भन्दा बढी प्रकृति स्रोतहरूको दोहन गर्न पाइँदैन। त्यो ढङ्गले सरकारले म्यानेजमेन्ट गर्ने हो भने सम्भव छ, नत्र आन्तरिक रूपमै यस्तो अवस्था भएको बेलामा ब्याङ्कमा मान्छेले हेर्दैन। नेपालको ब्याङ्कमा 5 खर्बभन्दा बढी लिक्विडिटी छ, यहाँ चाहिँ राजनीति अवस्था चेन्ज हुन्छ, एउटा सचिवसँग डिल गरेर भोलि कार्यान्वयन गर्नु अर्को सचिव आउँछ, सरकार परिवर्तन हुन्छ, यो सरकार हुँदैन, अर्कोले अध्यादेशबाट कानुन ल्याएको हुन्छ, भोलि अर्को सरकार आयो त्यो अध्यादेशलाई के गर्छ थाहा छैन, 6 महिनाको लागि हुन्छ। यी सारा कुरा हेर्छ अनि विदेशीहरू लगानी गर्न आउने अवस्थै छैन त। त्यसले गर्दाखेरि यो अर्थतन्त्र बिग्रेको र लगानी सम्मेलन गरेर हामीले अर्थतन्त्र कहाँ पुर्यायौँ भन्ने खालको जनतामा त्यो खालको छाप छोड्न खोज्ने प्रयास मात्रै हो। तपाईँ अहिले पनि 50देखि 60% व्यापारीहरू पलायन भइसके, यो छ।
ओ परिस्थिति यो छ। अब लगानी सम्मेलन गर्दैछ, लगानीकर्ता आऊ भनेर इन्भिटेसन दिएको अवस्था छ। China, India, America, Japan, France लगायत एज अ होल विश्वभरिबाट आउने भनेर भनिएको छ। तर लगानी गर्नको लागि लगानीकर्ताले त उसले नाफा खोजिराखेको हुन्छ र उसलाई सहजता प्रदान गर्नको लागि हामी ऐन संशोधन गर्ने भने तपाईँले अघि 6 महिनाको कुरा गर्नुभयो नि, सरकारले अध्यादेश मार्फत राष्ट्रपतिबाट यसलाई स्वीकृति गराउँदैछ, त्यसलाई संसदले पनि पास गर्नुपर्ने होला।
हो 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 हो।
भनेको यो जटिल परिस्थितिमा जुन लगानी सम्मेलनको आयोजना गर्दैछ राज्यले, सरकारले, यो देखाउने मात्रै हो कि साँच्चीकै केही गर्न हुटहुटी भएको सरकारले गरेको अथवा राज्य सरकार जनताप्रति उत्तरदायी छ, जनताको आर्थिक स्तर, जीवनस्तर उकासौँ भनेर लागेको अवस्था हो कि राजनीतिक हिसाबले चाहिँ यो देखाइएको, देखाउने दाँत भन्छन् नि?
यो यस्तो हो, यो बाहिरबाट सिधा हेर्दाखेरि त अघि मैले भने नि अर्थतन्त्रलाई अलिकति चलायमान बनाउने अनि बाहिरी लगानी हामीले ल्याउन सकेनौँ, अलिक विज्ञापन गर्दा आउँछ भन्ने उद्देश्यले हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ यो अब नराम्रो देखिँदैन, यसलाई नराम्रो भन्न पनि हुँदैन। तर अहिले तपाईँले भनेको कुराको ठ्याक्कै उत्तर दिँदा चाहिँ यो सरकारले अब अहिले सरकारले ल्यायो गर्नैका लागि गर्नुपर्छ भनेर गरेको हो। अब कति उपलब्धि हुन्छ भन्ने कुरो त अब हेर्न बाँकी छ, त्यसपछि पनि हामी छलफल गरौँला होइन। तर मैले भने नि अहिले नेपालको अहिलेको वर्तमान अर्थतन्त्रको अवस्था, सरकारको स्थिति, सरकार परिवर्तनको अवस्था, राजनीति स्थायित्व नहुने, कर्मचारी तन्त्र, हाम्रो समग्र स्थिति तपाईँ अहिले हेर्नुभयो भने हाम्रो चाहिँ डिमान्ड, हाम्रो माग यति धेरै घटेको छ नेपालीहरूको आय स्रोतको अभावको कारणले गर्दा। यति कम डिमान्ड भएको बेलामा, कुल मागै कम भइरहेको सन्दर्भमा र बाहिरी बजारको सुनिश्चितता नभएको सन्दर्भमा त्यति धेरै लगानीकर्ता आएर गर्छन् भन्ने मलाई नलागिरहेको सन्दर्भमा यो त्यति फ्रुटफुल होला जस्तो उपयुक्त समय। फेरि पनि म भन्छु, हाम्रो जस्तो देशमा बाह्य लगानी ल्याउनको लागि यस्ता सम्मेलन अति जरुरी छ। तर विगतका दुईटा र अहिलेको आर्थिक अवस्था, अघि मैले भनेको राजनीति अवस्था, यी समग्र कुराहरूलाई र हाम्रो बाह्य कानुनको अवस्था र बाह्य बजारको अवस्था हेर्दाखेरि र हाम्रो आन्तरिक माग नै घटेको अवस्था हेर्दा चाहिँ मलाई यो लगानी सम्मेलन गर्नुको सट्टामा बरु यो नेपालमा भएको बैंकमा भएको 5 खर्ब लगानीलाई नै हामीले व्यवस्थित गर्न सकेको भए एकातिर लगानी पनि बढ्थ्यो भने अहिले बैंक व्यवसायहरू पनि ध्वस्त हुनबाट जोइन्थ्यो। किनभने सहकारी त लगभग सहकारीका सञ्चालकहरू र नेताहरूले नै लगभग सिद्ध्याइसकेको अवस्था हो भने अब यो रोग चाहिँ बैंकतिर सर्ने अवस्थाको सृजना भयो भने अनि अर्थतन्त्रमा अर्को झट्का लाग्छ भन्ने मलाई लागिरहेछ।
अब त्यसो भए तपाईँले भन्नुभयो कि लगानी गर्ने मान्छे नाफाकै लागि आउने हो, त्यसलाई सहज हुनु पर्यो, सहजता प्रदान गर्न सक्नु पर्यो राज्यले, यो एउटा पाटो भयो। तर यही लगानी सम्मेलनकै बीचमा छिमेकी देशबाट, विशेष गरेर म इन्डिया र चाइनाको कुरा गर्दैछु, चाइनाबाट 264 भन्दा बढी डेलिगेट्सहरू आउँदैछन्, लगानीकर्ताहरू आउँदैछन् यो सम्मेलनमा। भारतबाट 100 समथिङ 65को हाराहारीमा डेलिगेट्सहरू आउँदैछन् र अन्य देशहरूबाट पनि आउँदैछन्। लगभग 1400 2400 कति भनिएको छ, ती डेलिगेट्सहरू आउँदैछन्, लगानीकर्ताहरू आउँदैछन्, इन्भेस्टरहरू। सुन्नमा आउँछ उत्तरबाट जतिको सङ्ख्यामा अहिले लगानीकर्ताहरू आउँदैछन् र दक्षिणबाट जुन सङ्ख्यामा घट्दो छ र आउन भनेको लगानीकर्ताहरूले पनि त्यो क्यान्सल गरेको अवस्था छ। यसलाई हेर्दाखेरि के भनेर विश्लेषण गर्न सकिन्छ? म उत्तर र दक्षिणको मात्रै कुरा गर्न चाहेँ, अरूको मैले कुरा गर्न चाहेन। विशेष गरेर चाइना र इन्डियाको जुन इन्भेस्टरहरू आउँदैछन् त्यसको सङ्ख्याको अनुपात हेर्ने हो भने चाइनाको बढी छ र इन्डियाको कम छ। यसलाई कसरी विश्लेषण गरौँ?
यस्तो छ, तपाईँले यो दुईटा कुरामा विश्लेषण गरौँ जस्तो लाग्यो मलाई। चाइना र इन्डियाको आउने सङ्ख्यामा चाइना बढी छ भन्नेको पछाडिको एउटा अर्थ के हुनसक्छ भने चाइनिजहरू चाहिँ संसारभरि लगानीका अवसरहरू खोजिरहेका छन्। इन्डियाको त्यो अवस्था अलिक होइन। किनभने म भर्खरै एक महिना अगाडि पनि मैले चाहिँ दिल्ली भ्रमण गरेँ। दिल्लीको भ्रमण 11 दिने भ्रमण गर्दाखेरि मैले त्यहाँको दिल्लीको र हाम्रो हरेक हिसाबले उस्तै उस्तै भएको हुनाले त्यहाँका विकासका सम्भावनाहरूलाई नेपालमा कति प्रयोग गर्न सकिन्छ भन्ने पनि मैले त्यहाँ अध्ययन गरेँ। जस्तै मेट्रो, बाटो, उद्योग धन्दा लगायतका सहरी विकास यी सारा कुराहरू। त्यसकारण अहिले इन्डियनहरू चाहिँ अलिकति कस्तोमा छन् भने आफ्नो आन्तरिक उत्पादन बढाउने अथवा आन्तरिक लगानी बढाउने, आफ्नै देशमा उत्पादन गरेर अलिक सस्टेनेबल टाइपको खालको डेभलपमेन्ट खोजिरहेको हिसाबमा चाहिँ उनीहरू कम आएका, जनसङ्ख्याको के अरे त्यो क्षेत्रफलको हिसाबमा पनि इन्डिया कमै हो। तर चाइनिजहरूको चाहिँ अहिले कस्तो देखिन्छ भने संसारभरि उत्पादनै मात्रै गरिरहने। तपाईँ हेर्नु न, हरेक कुराहरू छोडेर साइलेन्टली चाइनाको र इन्डियाको डिप्लोमेसी हेऱ्यो भने, तपाईँ टेलिभिजनतिर हेर्नुभयो भने इन्डियाको डिप्लोमेसी हल्ला हल्ला गर्ने, हाउ गर्ने यस्तो टाइप्सको डिप्लोमेसी छ भने चाइनिजहरूको साइलेन्ट डिप्लोमेसी छ। त्यसकारण उनीहरूले के गरिरहेका छन् त भन्दा संसारभरि चाहिँ लगानी बढाउने अनि उनीहरूले नेपालमा अन्य अरू टाढाभन्दा नजिकै आएर उत्पादन गरिरहँदाखेरि उनीहरूलाई सेक्योर हुने, अब उतातिर सिमाना जोडिएको छ, उत्पादनलाई उनीहरूको देश मार्फत अन्त पनि लान सक्ने, यहाँबाट पनि बाहिर लान सक्ने र यहाँ सम्भावना देखेको कारणले उनीहरू अलिकति बढी आएको हुन् भन्ने मेरो बुझाइ हो। तपाईँलाई म अर्को एउटा मैले गरेको रिसर्चको म अनौठो तपाईँलाई म भनिदिन्छु, मैले अहिलेसम्म मिडियाहरूमा खासै सुनिरहेको छैन। अहिले तपाईँ चाइनिजहरू चाहिँ यो घर घरमा तपाईँले हेर्नुभयो भने सानो टोकरीमा सामान बोकेर बेच्न जाने, अनि उनीहरूले चाहिँ त्यो तपाईँले त्यो सामानको मूल्य भन्नुभयो क्यालकुलेटरमा भने त्यसरी उनीहरूले भाषा बुझ्दैन, क्यालकुलेटरमा त्यसरी किन बेच गर्ने गर्छन् उनीहरूले। त्यो बेचेर अनि मैले यिनीहरूलाई कति नाफा हुन्छ त भनेर मैले 100 जना जतिसँग रिसर्च गरेँ एउटा चाइनिज भाषा जान्ने साथीलाई लिएर। तर उनीहरूको उद्देश्य चाहिँ के रहेछ भने नेपालको गाउँ गाउँमा मान्छेहरूले कस्तो लगाउँछन्, के प्रयोग गर्छन्, कस्तो चिजको बढी आवश्यकता छ, उनीहरूलाई घरमा प्रयोग गर्ने लगाउनेदेखि हरेक चिजमा के के चिजको समस्या छ त्यो रिसर्च गर्ने अनि सडकै लगेर त्यो चिज बनाएर पठाइदिने। उनीहरू उद्योगमा यति धेरै सूक्ष्म अध्ययन गरिरहेका छन् दुनियाँमा भनेपछि नेपालमा उनीहरूले विगत यो 2 दशकदेखि यो काम गरेका छन्। त्यसले गर्दाखेरि उनीहरूले यहाँ केही देखे। तपाईँ भन्नु न, अब झनै चाहिँ चाइनाले पठाइदिरहेछ, गुन्द्रुक उत्पादन गरेर पठाइदिरहेछ होइन, हामीलाई त्यो चिज चाहिँदो रहेछ भनेर। त्यसले गर्दा उनीहरूले चाहिँ हामीलाई हाम्रोमा के के चिज लगानी गर्ने अवसर देखेका कारणले अलिकति बढी आएको भन्ने अनुमान लगाउन सकिन्छ इकोनोमिकली। अब अलिकति तपाईँले सोधेको क्वेसनको छनक मैले कहाँनिर बुझेँ भने थोरै पोलिटिकल्ली र थोरै डिप्लोमेसीसँग जोडिन्छ। हामीलाई कहिलेकाहीँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाइना हाबी हुँदाखेरि इन्डिया अलिकति ब्याक भएको जस्तो, इन्डिया हाबी हुँदा चाइना ब्याक भएको जस्तो। तर हाम्रो भूराजनीतिक अवस्था हाम्रो क्षेत्रफल, हाम्रो राजनीति, हाम्रो अर्थतन्त्र सबै हेर्दाखेरि यस्तो चाहिँ यसलाई ब्यालेन्स गर्नुपर्छ राज्यले भन्ने लाग्छ मलाई। किनभने हाम्रा लागि दुईटै छिमेकी उत्तिकै महत्त्वपूर्ण हुन्छन्। चाइनिजहरू पनि हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छन्, इन्डियनहरू पनि हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छन्। हामीले अहिले हाम्रो भाष्य चाहिँ कस्तो निर्माण भएको छ भने इन्डियाले हामीलाई सधैँ दुःख दियो भन्ने भाष्य निर्माण भएको छ। हो, सरकारी कर्मचारीहरूमा त्यो मानसिकता होला, तपाईँको राजनीति गर्नेमा त्यो मानसिकता होला इन्डियनहरूसँग, तर जनतासँग मैले 11 दिन दिल्ली बस्दाखेरि मैले एउटा त्यो नरिवलको पानी बेच्नेसँग पनि त्यो पाइनँ। त्यति सौहार्दता छ नेपालीहरू भनिसकेपछि नेपालीहरूसँग उनीहरूको भने हामीले त्यो कायम गर्नुपर्छ भन्ने मलाई लाग्छ। चाइनासँग पनि तपाईँले हेर्नुभयो भने चाइना त सरकार टु सरकारै राम्रो रिलेसन छ चाइनासँग। अब एउटा कुरा के हुन्छ भने भाषागत हिसाबमा इन्डियासँग हामी नजिक छौँ, रीतिरिवाजको हिसाबमा हामीसँग नजिक छौँ, तर चाइनिजहरूको जुन सौहार्द्रता छ त्यो पनि अत्यन्तै वार्म रिलेसनसिप छ। त्यसले गर्दा हाम्रा लागि इन्डिया र चाइना मलाई त लाग्छ एउटा केस बराबर पनि फरक नगरिकन दुइटैलाई ब्यालेन्स गरेर यो काम चाहिँ नेपालले मिलाउनुपर्छ। त्यसकारण कुनै बेला चाइना हाबी हुँदा इन्डिया ब्याक जाने, इन्डिया हाबी हुने, प्रत्येक हाबी हुने यो राम्रो प्रचलन होइन। त्यसले गर्दाखेरि मेरो विश्लेषणमा चाहिँ दुवै देश हामीलाई उत्तिकै हुन्छन् र यसलाई सरकारले ब्यालेन्स बनाउनुपर्छ र लगानीको सन्दर्भमा पनि कोहीप्रति नरम र कोहीप्रति कडा हुनु हुँदैन भन्ने मेरो चाहिँ बुझाइ हो।
इन्टरनल पोलिटिक्स एउटा पाटो छ, इन्टरनेसनल पोलिटिक्स एउटा पाटो छ, गभर्मेन्ट इन्टरनल गभर्मेन्ट एउटा पाटो छ र गभर्मेन्टलाई सपोर्ट गर्ने जुन पार्ट्सहरू छन् यसलाई हेर्दाखेरि डेमोक्रेट्स र लेफ्टिस्टहरूको जुन बाहुल्यता अहिले वर्ल्डमा देखिन्छ र त्यो बीचमा अहिले बनेको गभर्मेन्टसँग जुन सम्मेलन यो इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 भनेर चाहिँ आयोजना गरिएको छ, गरिँदैछ, यसमा कुनै प्रभाव पर्छ?
हजुर।
वर्ल्डमा त विशेष गरेर डेमोक्रेट्सहरूले बढी विजय प्राप्त गरेको अवस्था छ, कुनै बेला लेफ्टिस्टहरूले गरेको थियो होला, कम्युनिस्टहरूले, अहिले कम्युनिस्टको सरकार छ र इन्भेस्टमेन्ट आऊ ल्याऊ देऊ गर भनेर चाहिँ जुन सरकारले प्लानिङ गरिराखेको छ त्यसमा चाहिँ सफल होला त यो सरकार?
यस्तो छ, तपाईँ बाहिरबाट हेर्दाखेरि देख्दाखेरि चाहिँ तपाईँले भनेको कुरा ठिकै हो। लेफ्टिस्ट अहिले चाहिँ लेफ्ट बाहुल्यता भएको सरकार छ, बाहुल्यता भनौँ, लेफ्ट बाहुल्यता भएको सरकार छ, त्यसले गर्दाखेरि आउँदैन कि भन्ने भन्न सक्छन् कतिपयले, लेफ्टिस्टहरूले चलाएको बेलामा के जाने भन्ने हुनसक्छ। तर यो निर्णय त मलाई लाग्छ डेमोक्रेटहरूकै पालामा, डेमोक्रेटहरूसँगै भएको बेलामा नै भएको हो। तर व्यवहारमा हेर्नुभयो भने त्यस्तो धेरै फरक हामी यहाँ छैन क्या। जस्तै ऊहरू पनि हाम्रोमा जुन लेफ्टिस्टहरूको तपाईँ कुरा गर्नुहुन्छ उहाँहरू पनि नरमै देख्छु म केही केहीलाई छोड्दाखेरि। मलाई अघिदेखि भित्रैबाट एउटा कुरा भन्न के मन लागिरहेको छ भने यो मनोज गजुरेलले भन्नुहुन्थ्यो क्या, सत्ता नपाउन्जेल लेफ्ट र राइट, सत्ता पाएपछि लेफ्ट राइट भन्नुहुन्थ्यो होइन, त्यही याद आइरहेको थियो अघिदेखि। त्यसले गर्दाखेरि left right left right left right, सत्ता नपाउन्जेल लेफ्ट र राइट भन्नुहुन्थ्यो, मलाई त्यो याद आएको मात्रै हो।
सत्ता पाएपछि left right.
त्यसले गर्दाखेरि मैले यो सकारात्मक अर्थमै भनेको, कुन अर्थमा भनेदेखि तपाईँ लगानी गर्ने सन्दर्भमा, विकासका सन्दर्भमा, विदेशसँग सम्बन्धको हिसाबमा हेर्दाखेरि यहाँका कम्युनिस्टहरू त्यस्तो धेरै अनुदार भएको मलाई लाग्दैन। त उदारै छ, व्यवहारमा पनि उदारै छन्, अरू हिसाबमा पनि उदारै। र कम्युनिस्टहरूले के बुझेका छन् भने विश्वको यो अवस्था हो भन्ने पनि बुझेका छन् र लगानी गर्नको लागि हाम्रो आन्तरिक कम्युनिस्टहरूको त के हो भने राष्ट्रवाद बलियो भने आन्तरिक रूपमा आफू मात्रै उत्तर कोरिया टाइप्सको हुने हो, तर त्यो त हाम्रो होइन नि त। त्यसलाई गर्दाखेरि अहिले विदेशी लगानीकर्ता नआइकन, विदेशीसँग समन्वय नगरिकन एउटा विचारधारा हो कम्युनिस्ट भनेको, समाजवादतिर जाने आधार हो, समाजवादतिर लैजाने एउटा यो प्रक्रिया हो। तर यो होइन कि सबै चाहिँ कम्युनिस्ट विरोधी अथवा कम्युनिस्टभन्दा इतर पक्षकाहरूसँग सम्बन्धै नगर्ने, उनीहरूसँग फरक दृष्टिकोणले हेर्ने अनि कम्युनिस्ट विचारधारा भएका देशलाई चाहिँ नजिक ल्याउने, अर्कालाई टाढा ल्याउने, मलाई लाग्छ नेपालका अधिकांश कम्युनिस्टहरूमा त्यस्तो खालको भावना चाहिँ मैले देख्दिनँ।
ओके, यो भन्दै गर्दा नेपालको पहिचान भएका क्षेत्रहरू, विशेष गरेर लगानीका लागि पहिचान भएका क्षेत्रहरू, जलस्रोतको क्षेत्र, वित्तको क्षेत्र, कृषिको क्षेत्र, पर्यटनको क्षेत्र, यी हामी लगभग रूपमा यसरी हेर्छौँ। भनेपछि यो अहिलेको सम्मेलनमा, म अब सम्मेलनको विषयमा इन्डिङ गर्न खोज्दैछु। सम्मेलनको विषयमा र सम्मेलन हुँदै लाग्दाखेरि राज्यका सम्बन्धित निकायहरू र सरकारलाई तपाईको सुझाव के छ, एउटा प्रोफेसर अर्थशास्त्रको विद्यार्थीको नाताले?
यस्तो छ, यो सबैभन्दा पहिला चाहिँ मेरो राज्यलाई मात्रै होइन कि सम्पूर्ण सरकार प्लस सम्पूर्ण राजनीतिक दलहरूलाई के छ भने यो सबैको साझा हो यो लगानी सम्मेलन। र एउटा सरकारले कुनै नियम कानुन बनाउँछ र प्रतिबद्धता जनाउँछ भने त्यो नियम र कानुन प्रतिबद्धता अर्को सरकार आएपछि कुनै पनि किसिमको परिवर्तन फेरबदल नहोस्, बरु अहिले सहमति गर्नुपर्छ तपाईँहरूको भने गर्नुहोस्, किनभने त्यो फेरबदल हुनासाथ लगानीकर्ताहरू आउन डराउँछ र लगानी गरेको पनि ऊ कुनै पनि ढङ्गले भाग्ने सम्भावना हुन्छ। त्यसकारणले पहिलो सुझाव चाहिँ तपाईँहरूको सबैको साझा हो, यो जुनैसुकै सरकार परिवर्तन हो भने परिवर्तन, यो विदेश नीति विकास नीति परिवर्तन नगर्नुहोस् भन्ने मेरो अनुरोध एउटा। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि अहिलेको हाम्रो आवश्यकता के हो त सबैभन्दा बढी मैले देखेको भन्दाखेरि जस्तै कृषि हो, शिक्षा हो, स्वास्थ्य हो, पर्यटन हो, अनि तपाईँले भनेको जस्तो विद्युत उत्पादन होला, यी कुराहरूमा चाहिँ यस्तो कङ्क्रिट डिसिजन गर्नुहोस् कि त्यो डिसिजन चाहिँ अकाट्य होस्। अघि हामीले इन्फर्मलमा कुरा गऱ्यौँ, तपाईँको त्यो ग्वारको फ्लाइओभर चाहिँ रिङ रोड बनाएकै बेला बनाइदिएको भए हुन्थ्यो, हेर्नुहोस् त जनताले दुःख पाउने पनि डबल हो, खर्च पनि डबल भयो। त्यस्तै गरिकन तपाईँ त्यो बानेश्वरमा डिभाइडर राख्ने र रुख लाग्ने कुरा अलिक अगाडि रोपियो, अहिले फेरि काटियो, फेरि अर्को बनाइयो। अब तपाईँ त्यहाँ भृकुटी मण्डपको अगाडि देख्नुहुन्छ भने 3-4 वर्ष अगाडि 2 फिटको 3 फिटको चाहिँ तपाईँको त्यो फुटपाथ थियो, अहिले 12-14 फिटको फुटपाथ बनाइएको छ। त्यसले गर्दा विकास भनेको कहाँ चुक्यौँ त हामी? अर्को पनि कुरा हामीले गरेका थियौँ, त्यो सूर्यविनायकदेखि यहाँ चाहिँ कहाँसम्मको काठमाडौँको रत्नपार्कसम्म कताको त्यो चाहिँ फास्ट ट्र्याकको कुरा, फास्ट बाटोको कुरा, अनि त्यो रातो पोत्ने कुरा, त्यो अहिले कहाँ गयो?
रत्नपार्कसम्म रेड।
त्यसकारण यो लहरमा चाहिँ कुनै पनि विकासको कामको सुरुवात नगरौँ। हामीले ल्याएका विकासका योजनाहरू चाहिँ यी 50 वर्ष 100 वर्ष अकाट्य हुन्, यति चाहिँ गरिदिनुहोस् भन्ने मेरो एउटा सुझाव हो।
अब यो भन्दै गर्दा यो त सम्मेलनको कुरा भयो होला, राम्रै गर्ला राज्यले, राम्रै गर्ला, लगानीकर्ता राम्रोसँग भित्रेला।
सोचौँ न राम्रै हो,
तपाईँले भने जस्तो 5 अर्ब पैसा छ,
खर्ब
5 खर्ब पैसा छ, नेपालका निजी कम्पनीहरू छन्, उनीहरूले पनि लगानी गर्न चाहेका होलान्, त्यसमा एउटा पाटो छ। अब यही बीचमा फेरि सरकारले 16औं पञ्चवर्षीय योजना हिजो एकदमै मिहिन रूपमा छलफल गरेको अवस्था छ। उसले सुशासन, भ्रष्टाचार नियन्त्रणको कुरादेखि लिएर आर्थिक वृद्धिसम्मको कुरा गरेको छ, 5 वर्षको लक्ष्य लिएको छ। यो लगानी सम्मेलन पूर्वक गरिएको 16औं पञ्चवर्षीय योजनालाई आधार मान्दा तपाईँले भनेको बिना प्लानिङ गरिएको पहिले बनाइदिएको भए हुन्थ्यो ग्वार्कोको फ्लाइओभर, अहिले फेरि खर्च हुन्थेन। पहिले 4 फिट बनाउने पछि 12 फिट बनाउने भनेको प्लानिङ गरिन्छ, तर प्लानिङ अनुसार काम भएको छैन। 16औं पञ्चवर्षीय योजनालाई तपाईँले अहिले जुन बाहिर सञ्चार माध्यममा आइरहेको छ, भलै यो पास भएको छैन, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ। तपाईँ 16औं पञ्चवर्षीय योजनामा मैले अध्ययन गरे अनुसार जे जसरी लेखेर ल्याएको छु त्यो बहुत राम्रो छ। त्यसमा त अब यहाँ यो मिलेन, यो लेख्नुहुन्थेन भन्ने केही पनि छैन, लेखाइमा राम्रो छ।
लेखाइमा राम्रो छ, ओके।
तर मलाई लागिराखेको कुरा के हो भने अहिलेसम्मका हाम्रा 2013 सालपछि बनेका योजनाहरू कति कार्यान्वयन भए, कति भएनन्, ती के कारणले कार्यान्वयन भएनन् र अब के कारणले कार्यान्वयन हुन्छ, यी कुराहरूको विश्लेषण हुनु जरुरी छ। मलाई यो योजना कार्यान्वयन हुनुभन्दा अगाडि पहिलो मलाई लागेको कुरा त्यो हो। अर्को कुरा मलाई लागेको के हो त भन्दाखेरि फेरि पनि म भन्छु, यो योजना पनि कार्यान्वयनमा कसरी जान्छ हेर्न बाँकी हुन्छ। तपाईँलाई म बजेट आउँदैछ, म बजेटको एउटा मात्रै कुरा भन्छु, त्यसपछि प्रसङ्गमा आयो भने बाँकी कुरा गरौँला। कुनै पनि बजेटहरू नराम्रा छैनन्, तर कुनै पनि बजेटहरू कार्यान्वयन हुँदैनन्। किन हुँदैनन् त भन्दाखेरि कार्यान्वयनको बेलामा हामी सिरियस हुँदैनौँ, कार्यान्वयन हुने खालका बजेट ल्याएनौँ। योजनामा पनि मैले कता कता त्यो देख्छु, हाम्रो माटो सुहाउँदा हाम्रा योजना छन् कि छैनन् त, अथवा हाम्रा योजना बनाउने योजनामा सरकारमा बसेका मान्छेहरू, कर्मचारीहरू, योजनाविदहरू जति छन् उनीहरूलाई नेपालको भूगोल, नेपालको गरिबी, नेपालको शिक्षा, नेपालको राजनीति अथवा नेपालको दूरदराजको बारेमा कति ज्ञान छ? काठमाडौँमा ल्याउने प्लानिङ र मुगुमा ल्याउने प्लानिङ एउटै हुन्छ? तपाईँलाई मुगु जाँदाखेरि नागमादेखि माथि मुगुको गमगढी पुग्नेसम्मको 100 किलोमिटर बाटोको अवस्था हेर्नुभयो भने अनि त्यो बाटो बनाउने प्लानिङ र न्यु रोडको बाटो बनाउने प्लानिङ एउटै हुन सक्छ? एउटै हुन सक्दैन। अनि तपाईँको अहिले पनि त्यहाँनिर हेर्नुभयो भने कर्णाली प्रदेशमा अहिले पनि 92,000 मान्छेहरू भारतमा काम गर्न जान्छन्, त्यसका 20% मान्छेहरू आउँदा जहिले पनि ठगिन्छन्। तर त्यही रारालाई मात्रै व्यवस्थित गरिदिने हो भने 1 लाख मान्छेले त्यहीँ रोजगार पाउँछन्। त्यो योजना त्यहाँ जरुरी हुन्छ, तर काठमाडौँमा त्यो योजना चाहिँदैन। काठमाडौँमा बन्ने योजना कस्तो हुन्छ भने काठमाडौँमा फास्ट इन्टरनेट चाहिन्छ, चिल्लो बाटो चाहिन्छ, यहाँ चाहिँ त्यस्तै गरिकन अरू वातानुकूलित ठाउँहरू, भवनहरू चाहिएलान्, चिल्ला गाडी चाहिएलान्। तर तपाईँ त्यहाँ डोल्पा, विशेष गरेर डोल्पाको हुम्ला र जुम्ला, जुम्ला भन्दा पनि हुम्ला, डोल्पा र मुगु अनि कालीकोट, यो चारवटा जिल्लाहरूलाई गरिने विकासमा अहिले भनेको केहीसँग पनि साइनो छैन। न तपाईँको त्यहाँ डाटा चल्छ, न राम्रोसँग नेट चल्छ, न तपाईँको गाडी राम्रोसँग हिँड्ने बाटो छ, कतिखेर पहिरो जान्छ थाहा छैन, न घर राम्रोसँग बनाएर बस्ने अवस्था छ, एकीकृत बस्ती विकास पनि भएको छैन, त्यहाँ भएको पानीको स्रोत खेर गइरहेछ, तपाईँ त्यहाँ भएका जडीबुटीहरूले काम पाएका छैनन्, त्यहाँ यति धेरै चाहिँ पर्यटकहरूको सम्भावना छ, त्यो खोजिएको छैन। त्यसकारण विकास भन्ने कुरो कस्तो हुन्छ भनेदेखि ठाउँ सापेक्ष हुन्छ। यो योजनाले 77वटा जिल्लाका 30, मैले अहिले उदाहरण मात्रै भने, तपाईँ अस्ति भर्खरै म ताप्लेजुङ पुगेर आएँ, ताप्लेजुङको अत्यन्तै विकट ठाउँलाई अथवा चाहिँ भोजपुर खोटाङका माथिल्लो ठाउँहरूलाई छुन्छ छुँदैन, अथवा बाह्र पर्सालाई समेट्छ कि समेट्दैन, धनगढीको पल्लो भागलाई, यसरी यी कुराहरू चाहिँ हाम्रो योजनामा हुनुपर्छ। र म त योजना बनाउँदा मैले हरेक पटक भन्ने गरेको छु, तपाईँहरू 16 योजना बनाउनुहुन्छ भने अहिले मैले भनेका ठाउँहरूलाई 15 योजनाले कहाँनिर छोएको थिएन, त्यो ठाउँले 16 योजनामा छुनुपर्छ कि पर्दैन भन्ने कुरा नै हो। त्यसकारण यो ढङ्गले माटो सुहाउँदो योजना बनाऊ भन्ने मेरो कुरा। प्राथमिकता क्लियर गर्ने कुरा त छँदैछ होइन, प्राथमिकतामा जस्तै हामी स्वास्थ्यको कुरा, जलस्रोतको कुरा होला, कृषिको कुरा, यी कुराहरू त सबैमा रणनीति योजना राम्रै लेखेका छन्।
लिखित रूपमा त, सिद्धान्त रूपमा त हुन्छ।
तर त्यहाँ भएका कुनै बेला हामी 15-16वटा बुँदा छन्, त्यसमा छलफल गऱ्यौँ भने ती मैले भनेका कुराले अघि भनेका ठाउँलाई छुन्छ कि छुँदैन, पहिलो प्राथमिकता ती ठाउँलाई दिने कि नदिने, अघि मैले भनेका ठाउँहरूलाई पहिलो प्राथमिकता जबसम्म काठमाडौँ, भैरवा, पोखरा, विराटनगर, धनगढी, महेन्द्रनगर जस्ता ठाउँहरू मात्रै पहिलो प्राथमिकतामा भइरहन्छन्, तब सोच्नुहोस् यति धेरै सङ्ख्यामा गाउँमा बसेका मान्छेहरू, अनि अहिले पहाडतिर 40% बस्तीहरू खाली भएर तराई र उपत्यका अथवा सुगम ठाउँमा बसाइसराई, यस्तो जटिल समस्या छ बसाइसराईको। म त विगत 2 वर्षदेखि 77 जिल्ला घुमेर अघि भनेको आर्थिक गरिबी कुराहरू हेरेर आएँ, शिक्षा स्वास्थ्य लगायतका कुराहरू, त्यहाँ यति धेरै बसाइसराईको अवस्था छ। त्यसले गर्दा त्यसलाई रोक्नको लागि हाम्रो योजना के हो त? विदेश पलायन हुने युवाहरूलाई रोक्ने हामीसँग योजना के हो त? होइन, यसरी चाहिँ वस्तुगत ढङ्गले छलफल गरेर ती योजनामा लेखेका हरेक बुँदाहरू कार्यान्वयनमा जाँदा कति पैसा लाग्छन् र त्यो पैसा हामीसँगै छ कि छैन, त्यसको स्रोत कहाँबाट जुटाउने र कार्यान्वयन कसले र कहिलेसम्ममा गरिसक्ने, नगरेमा के हुने भन्ने खालको वातावरण मिलाएर कार्यान्वयनको पक्षमा लग्यो भने योजना नराम्रो छैन। तर विगतका जस्तै कार्यान्वयनमा नजाने, भाषा राम्रो बनाएर त्यसले त हामीलाई खान दिँदैन।
हो, यहीँनिर 15औं हेर्नुहोस्, 14औं हेर्नुहोस्, 13औं हेर्नुहोस्, 11औं हेर्नुहोस्, 12औं हेर्नुहोस्, 10औं हेर्नुहोस्, योजनाहरू त राम्रा छन् नि, लेखेका कुरा त राम्रा छन् नि।
हो हो हो
भनेको कोठामा बसेर गरिने प्लानिङले देशको विकास र समृद्धि होला त भनेर अहिले प्रश्न उठाइराखेका छन्। तपाईँले भने जस्तो लेखाइ हेर्ने भने साह्रै राम्रो छ है अहिलेको।
राम्रो, एकदम राम्रो छ। हो, होइन, यस्तो छ, मैले अघि भने नि कार्यान्वयन हुनको लागि चाहिँ यी अहिले हामीले समस्या धेरै कुराहरू गर्ने यी सबै रोग हुन्, लक्षण हुन्।
के लाग्छ, कार्यान्वयन होला त?
रोग चाहिँ कहाँ छ भने भ्रष्टाचार र कुशासनमा छ, परिवार तन्त्रमा छ, परिवारवादमा छ। त्यसकारण पहिला चाहिँ ती कुरा सुध्रियो भने कार्यान्वयन नहुने भन्ने नै हुँदैन। दुनियाँमा कार्यान्वयन हुन्छ। म तपाईँलाई हाम्रो देशको सम्भावनाको कुरा गरिदिन्छु है। यस्तो सम्भावना बोकेको देश छ, यति युवा जनशक्ति छ, 6000 नदीनालाहरू छन्। ती 6000 नदीनालालाई प्रयोग गरेर हामीले सिँचाइ गऱ्यौँ भने अहिले तपाईँलाई हाम्रो खाद्यान्न नपुग भनेको 20% खाद्यान्न मात्रै हामीलाई पुग्दैन, 80% हाम्रै उत्पादनले पुग्छ। तपाईँले सिँचाइ मात्रै पुर्याइदिनु भयो भने र हरियो मलको व्यवस्था, रासायनिक मललाई त मैले जहिले पनि दोस्रो प्रायोरिटीमा राखेको हुन्छु, प्राङ्गारिक मलको व्यवस्था गर्ने। तपाईँलाई म पूर्वको मान्छे, कोशी प्रदेशको मान्छे, अहिलेभन्दा 20 वर्ष अगाडि त्यहाँ हामी मल कसरी प्रयोग गर्थ्यौँ भने जतिखेर म खेती गर्थेँ बुवासँगै मिलेर युनिभर्सिटी पढ्न आउनुभन्दा अगाडि, त्यो बेलामा हामीले अधिकांश मल चाहिँ त्यो हरियो मल चाहिँ धान रोप्नुभन्दा 22 दिन 20 दिन अगाडि हरियो मल छर्ने, अनि हरियो मल ठिक्क कमर कमर आइसकेपछि त्यसलाई जोत दिने, कुहाएर मल बनाउने, केही मल पनि हाल्नु पर्दैन थियो। अनि अलिक गाई गोरुहरूको मल थोरै हामी लगेर हाल्थ्यौँ, कम्पोस्ट मलहरू। हामीले हरियो कम्पोस्ट मलको हरियो मलको व्यवस्थापन गरेर सिँचाइ मात्रै पुर्याइदिने भने हामीले अहिले खाद्यान्न आयात जुन हामी बाहिरबाट 2-3 खर्बको खाद्यान्न आयात गरिरहेको छौँ अथवा 20% खाद्यान्न भन्छौँ, 60-62 लाख मेट्रिक टन चाहिन्छ हामीलाई, 40-50-52 लाख मेट्रिक टन हामी यहाँ उत्पादन हुन्छ। त्यो एकै पटकमा हाम्रो खाद्यान्न बाहिरबाट ल्याउने आयातै बन्द हुन्छ, हाम्रो आयात पुग्छ। यति सम्भावना भएको देश छ। हावापानी हेर्नुभयो तपाईँले भने हाम्रो देशको हावापानी चाहिँ 50-60वटा देशको राम्रो हावापानीलाई जोड्ने भने हाम्रो देशमा पाइन्छ अरे क्या। तपाईँ त्यही धरानमा हेर्नु न, धरानमा चाहिँ 30-32 डिग्रीको तापक्रम छ, भेटा 20 किलोमिटर माथि जानुभयो भने 10तिर होला, शीतल छ होइन। ती यस्तो त्यो एक ठाउँ मात्रै होइन, त्यहाँ सयौँ ठाउँ त्यस्ता ठाउँहरू हामीसँग छन्।
शीतल छ।
यहीँ काठमाडौँमा पनि तपाईँ त्यहाँ माथि चाहिँ त्यो कालु पाण्डे स्तम्भ भन्छ, तपाईँ त्यहाँ जानुभयो भने यहाँ गर्मी छ, त्यहाँ चिसो शीतल झाड छ। भनेपछि यति विविधता भएको देशमा यति सम्भावना छ, नहुने कारण नहुने भन्ने सम्भावनै छैन। तर तपाईँलाई अब भनौँ समृद्धि चाहिँ कहाँ आयो त? समृद्धि आएको छैन भन्ने लाग्न सक्छ कतिजनालाई। समृद्धि आयो। समृद्धि कहाँ आयो त भन्दाखेरि नेताको घरमा समृद्धि आयो। प्रधानमन्त्रीको त नाति पुस्तासम्ममा समृद्धि आइसक्यो। तपाईँ नेताको घरको कोही बेरोजगार छैनन्। कतिपय नेताहरूको त कस्तो छ भने श्रीमान पनि बाहिर, छोरा पनि बाहिर, छोरीमती पनि बाहिर, श्रीमती यहाँ चाहिँ अब सांसद मन्त्री होला वा श्रीमती छोराछोरी सबै बाहिर, टुरिस्टको रूपमा आएर श्रीमान सांसद मन्त्री। तपाईँ कतिको हेर्नुहुन्छ भने तपाईँ परिवारका आधा मान्छेको ग्रिन कार्ड छ, कोही तपाईँले हेर्नुभयो भने सहकारीमा मुछिएका छन्, कोही भुटानी शरणार्थी काण्डमा मुछिएका छन्, कोही तपाईँ ललिता निवासमा मुछिएका छन्, कारवाही चाहिँ कसैलाई पनि हुँदैन, कोही सुनकाण्डमा मुछिएका छन्। हेर्नुहोस् त हाम्रो नेताहरूको तपाईँ एकपल्ट अनुहार हेर्नुहोस् त। अनि तपाईँ कार्यान्वयन हुने कहाँनिर? म सबै नेतालाई भन्दिनँ, कोही नेताहरू मैले के देखेको छु भने मेरो यो नेपाल बन्ने भए मेरो सबै सम्पत्ति दिन्छु भन्ने नेता पनि मैले भेटेको छु, दिएको पनि भेटेको छु। अत्यन्तै सिरियस नेताहरू पनि हुनुहुन्छ, सबैलाई फेरि एउटै डालोमा हाल्न चाहिँ मिल्दैन, तर उहाँहरू एउटा कुनामा बसेर हेर्नुहुन्छ, उहाँहरूले अवसरै पाउनुहुन्न। किनभने म तपाईँलाई एउटा उदाहरण दिन्छु, यहाँको नेताहरूले कमिटी बनाउने पद्धति के छ थाहा छ? एउटा अचम्मको नाम लिएर आएको छ, सहमति। सहमति कसको नाममा हुन्छ भने जसको पछाडि एकजना पनि हुँदैन, नेताको खल्तीको मान्छेलाई अध्यक्ष प्रमुख बनाउने सहमति। चुनाव हुनु हुँदैन, प्रजातान्त्रिक ठाउँमा चुनाव हुनु हुँदैन, चुनाव नराम्रो कुरा हो, चुनाव नगर्ने सहमति गर्ने। अनि सबै आफ्ना परिवारभित्रका मान्छेको जति समृद्धि छ, अनि नेताहरूको अनुहार त्यस्तो छ, अनि चार किसिमका मान्छेले भन्दा नेपालमा कसैले अवसर पाउँदैन। एउटा ठुलो राजनीतिक दलको घरमा को परिवारमा जन्मेको मान्छे, एउटा राजनीतिको वरिपरि घुमिने नेताहरूको चाकडी गरिरहने, अर्को नेतालाई सदाबार पैसा खटाउने र अर्को डन, यो चारवटाले भन्दा नेपालमा अवसरै पाउँदैन। चारवटा भन्दा अरू मान्छेले जब विद्वानहरूले क्षमता भएकाले काम गरेका मान्छेले काम गर्ने मान्छे प्रशस्त छन् नेपालमा, जब यिनीहरूले अवसर पाउँछन् राजनीतिमा पनि र साँच्चीकै नेताहरूलाई गरौँ भन्ने लाग्छ र राम्रा नेताहरू जुन छन् छैनन् भनिनँ मैले, उहाँहरूले अवसर पाउनुहुन्छ भने 16औँ योजना कार्यान्वयन नहुनुपर्ने के छ र? तर त्यो सम्भव छ? तपाईँ भ्रष्टाचार संस्थागत भइसक्यो नि। तपाईँ सांसदले चाहिँ पैसा खुवाएर कति काम गर्नुपर्छ यहाँ नेपालमा? सांसद भनेको त धेरै माथिल्लो ओहदाको सांसदहरूले पैसा खुवाएर काम गरेको देखाएको छु मैले। कसरी सम्भव छ? तपाईँ यति मध्यस्थकर्ताहरू यो बिचौलियाहरूको हातमा अर्थतन्त्र गइसक्यो कि त्यहाँबाट तपाईँ निकाल्नै सक्नुहुन्न। सबै अर्थतन्त्र बिचौलियाको हातमा छ। 42% ओभरअल अर्थतन्त्र अहिले इन्फर्मल छ, त्यसलाई फर्मलाइज गरेर ट्याक्समा ल्याउन सकेको छैन। तपाईँको 5 लाख नेपालमा व्यापार व्यवसाय उद्योग धन्दाहरू 5 लाख छन्, त्यसमा 32% बिना दर्ता चलिरहेछन्, हो कि होइन भन्नु न। अनि यो अवस्थामा तपाईँ कर उठाउन सक्नुहुन्न, उठाउने ठाउँमा जो गरिब छ उसलाई करमाथि कर थोपर्नुहुन्छ, अनि नेपालमा ऊ बस्छ कसरी? सुनिश्चितै देख्दैन। तपाईँ अघि मैले भनिनँ, नेताको लागि मात्रै समृद्धि आइरहँदा, नेपालको नेताको परिवारले मात्रै अवसर पाइरहँदा, नेताको अघि पछि मात्रै सबैले हिँड्नेले अवसर पाइरहँदा अहिलेको नयाँ पुस्ता कोही पनि नेपालमा बस्दैन। तपाईँले मैले एउटा काम गरेको छु, कोरोनाको बेलामा नेपालमा सबैभन्दा धेरै अनलाइनबाट विज्ञहरूलाई ल्याएर नेपालको अर्थतन्त्र, गरिबी, भूगोल र रिसर्चको क्लास लिने मान्छे म हो। 100 एपिसोडसम्म चाहिँ मैले दिलनाथ दङ्गाल युट्युब च्यानलमा पनि हालेको छु। अत्यन्तै धेरै बाहिर गएका साथीहरूलाई मैले त्यहाँ जोडेँ, उहाँहरूको एउटै भर्सन छ, नेपालको राजनीति बिग्रियो, हामी आउन सक्दैनौँ। मैले उहाँलाई अनुरोध गरेँ, म विदेश जान नसकेर नेपाल बसेको होइन, तर नेपालमै केही गर्नुपर्छ भनेर मेरो एउटा भएको नानीलाई पनि मैले नेपालमै र सरकारी कलेजमै पढाउनुपर्छ भनेर पढाएर राखिराखेको मान्छे अब यस्तो अवस्था आयो कि तपाईँ हाम्रो बच्चा नेपालमा बस्न चाहँदैनन्, त्यो बाहिर जो गएका छन् तिनीहरूलाई खुसी साथ नेपालमा ल्याउनुपर्छ। तर तपाईँले सोध्नुभयो भने बाहिरको अधिकांशको भनाइ के छ भने नेपालमा यति धेरै राजनीति बिग्रिसक्यो कि हामी आएर बस्ने अवस्थै छैन, तर हामी आउन चाहन्छौँ। त्यो वातावरण बनाएर गयो भने यी जे जे कुराहरू मैले नराम्रा छन् भने एकातिर सम्भावना पनि अत्यन्तै धेरै छ भने यी कुराहरूलाई मिलाएर लग्यो भने 16औँ पञ्चवर्षीय योजना सफल हुन्छ।
ओके, 16औँ पञ्चवर्षीय योजना पनि भयो। यो कार्यान्वयन होला नहोला एउटा पाटो छ, सम्मेलन सफल होला नहोला एउटा पाटो छ। सम्मेलनसँगै पञ्चवर्षीय योजनासँगै नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुँदैछ आर्थिक वर्षको लागि 81-82 को लागि। यी दुईटा पाटोले नेपालको अर्थतन्त्र र यो बजेटलाई, आउन लागेको बजेटलाई कस्तो प्रभाव पार्ला?
यस्तो छ, यो बजेट चाहिँ आवधिक हुन्छ, एक वर्षको हुन्छ, त्यो पनि एक किसिमको योजना नै हो। कहाँबाट आम्दानी गर्ने, कहाँबाट खर्च गर्ने भन्ने योजना नै हो। पञ्चवर्षीय योजना 5 वर्षको हुन्छ, अरू दीर्घकालीन योजनाहरू 15-20 वर्ष पनि हुन्छन् होइन। यिनीहरूको बिचमा इन्टरकनेक्सन हुनुपर्छ। र यो बजेट, यो जुन अहिलेको लगानी सम्मेलन र पञ्चवर्षीय योजनालाई सफल बनाउने हो भने बजेटमा यी कुराहरूको इन्टरकनेक्सन हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, पञ्चवर्षीय योजना जता हिँड्दैछ बजेट र उसको एउटै हिँडाइ हुनुपर्छ। कतिपय पञ्चवर्षीय योजना भएका करेक्सन गर्नुपर्ने कुरा, छोटो अवधिमा करेक्सन गर्नुपर्ने कुरा पनि बजेटले करेक्सन गर्नुपर्ने पनि हुनसक्छ र कतिपय कुराहरू त्यसलाई सपोर्ट गर्नुपर्ने पनि हुनसक्छ। जस्तै प्राथमिकता क्लियरको कुरामा अबको 5 वर्षमा पञ्चवर्षीय योजनाले कहाँ पुग्ने भनेको छ, त्यो पञ्चवर्षीय योजनामा 20% त यो बजेटको काम होला नि त पुरा गर्ने। 16औं पञ्चवर्षीय योजनामा ल्याएको टोटल गर्छु भनेको कामको 20% यो अहिलेको बजेटले समेट्नु पर्यो। त्यसो भएपछि यो बजेटमा 20% गर्दा 5वटामा त 100% कार्यान्वयन हुन्छ। यद्यपि 100 नहोस्, 70-80 नै होस् न, त्यो तरिकाले बजेट जानुपर्छ आगामी बजेट यो पाटोसँग जोडिँदा भन्ने लाग्छ मलाई। र कानुन कुनै बनाउनु, जस्तै बजेट सम्मेलनमा त कानुन नभएको कारणले अघि मैले भनेका कारणहरूले यसलाई त अब कति लगानी होला कति नहोला, तर बजेट आगामी बजेट मार्फत चाहिँ ती जुन कानुनहरू छन् असजिलोपन छ त्यो कानुनलाई सहज बनाइदिने हो भने अथवा बजेट मार्फतै ती ल्याउने हो भने त्यसले चाहिँ लगानी, भविष्यमा आउने लगानी र अहिले सम्मेलन मार्फत आउने लगानीलाई पनि सकारात्मक असर पार्छ। र एउटा कुरा चाहिँ म के भनिहालौँ भने गत साल पनि अर्थमन्त्री रामशरण के अरे प्रकाश शरण महतले के भन्नुभएको थियो भने यो चाहिँ फागुनमा नै नीति तथा कार्यक्रम, सरकारको नीति तथा कार्यक्रमको बारेमा छलफल हुन्छ अनि त्यसमा चाहिँ सबै कुरा छलफल भएर अनि बजेटमा आउँछ भनेको थियो। त्यो अहिलेसम्म त भए देखिँदैन। त्यसले गर्दाखेरि कस्तो बजेट ल्याइदिनुहोस् भने एउटै शब्दमा भन्नुपर्दा अर्थमन्त्रीले ल्याएको बजेट उहाँले कार्यान्वयन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सक्ने कार्यान्वयन गर्न सक्ने मात्रै बजेट ल्याउनुहोस्। यो चाहिँ सस्तो लोकप्रियताको लागि संसारभरिलाई नसमेट्नुहोस्। तपाईँलाई फेरि प्रकाश शरणजीकैमा जान्छु। प्रकाश शरण महतले ल्याएको बजेट तपाईँले हेर्नुभयो भने उहाँले कति 50% पनि कार्यान्वयन भएन, 50 पनि भएन, त्योभन्दा कम भयो। अनि तपाईँ 50% पनि आफैले ल्याएको, उहाँले ल्याएको बजेट हो, उहाँले लगभग सिद्धिने बेलासम्म त उहाँ नै हुनुहुन्थ्यो त। भनेपछि आफूले ल्याएको बजेट आफै कार्यान्वयन गर्न सकिँदैन भने त्यस्तो बजेट किन ल्याउने? त्यसकारण म यति राजस्वको लक्ष्य उठाउँछु भनेपछि त्यति राजस्व उठाउन सक्नुपर्छ। म यति घरदेखि खर्च गर्दिनँ भनौँ भने त्योभन्दा खर्च गर्नु हुँदैन। र विकास खर्च म कति गर्छु, पुँजीगत खर्च, त्यो ल्याएको खर्च गर्न सक्छु। त्यसले गर्दा यस्तो खालको बजेट बनाउनुहोस् कि जुन बजेट चाहिँ वास्तविकतामा आधारित होस् र आफूले ल्याएको बजेट आफै कार्यान्वयन गर्न सकियोस्। त्यस्तो बजेट लिएर गइयो भने मलाई लाग्छ हाम्रा आगामी दिनहरू अहिले अर्थतन्त्रमा देखिएको जुन समस्या छ, मन्दी, अब विदेशी मुद्राको सञ्चित अथवा तपाईँले भन्नुभयो भने मूल्य वृद्धिका कुराहरू, पुँजीगत खर्च हुन सक्ने, राजस्व सङ्कलन हुन सक्ने जुन समस्याहरू छ ती समस्यालाई बजेटले एड्रेस गर्न सक्छ र गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
अब बजेट त आइराख्छन्, वर्षै पछि आउँछन्, आर्थिक वर्षमा आएकै हुन्छ, बजेट सुरु भएकै हुन्छ। तपाईँले भन्नुभयो कि गत सालको बजेट 50% पनि कार्यान्वयन भएन, त्यसभन्दा अगाडिका बजेट त्यही अवस्था छ, बजेट फिर्ता हुने अवस्थामा हुन्छ, फ्रिजमा बसेको अवस्था हुन्छ। अहिलेको परिवेशमा तपाईँले भन्नुभयो कि विदेशी लगानीकर्ता, पञ्चवर्षीय योजना, यी सबै जति पनि जे छ कार्यान्वयनमा आएको त्यति देखिँदैन। 100मा 100 त नभनौँ, तर 80% 70% भए पनि कार्यान्वयन भयो भने त केही न केही त विकास समृद्धि आउला, आउँथ्यो होला भन्ने आम जनमानसलाई र यो जुन असन्तुष्टि छ आम जनतामा र अहिले राज्यले सरकारले गर्न खोजेको जुन काम छ, सम्मेलनदेखि लिएर पञ्चवर्षीय योजना हामी यसो गर्छौँ भनेर जुन प्लानिङ गरिरहेको छ, बजेट ल्याउँदै गर्दा यो बजेटमा तपाईँले भनेको इन्टरलिङ्क हुनुपर्छ जुन भनिराख्नु भएको छ नि, यो इन्टरलिङ्क भएर बजेट प्रस्तुत होला कि गत सालको जस्तै, त्योभन्दा अघिल्लो सालको जस्तै होला कि देशको अर्थतन्त्र केही चेन्ज बनाउला कि यो बजेटले, के देख्नुहुन्छ?
हो, यस्तो छ, जस्तै त्यति धेरै त इन्टरलिङ्क होला जस्तो त मलाई लाग्दैन अहिलेको।
पञ्चवर्षीय योजना
हो, पञ्चवर्षीय योजना, यो लगानी सम्मेलन र बजेटलाई, तर गत सालका बजेटहरू जस्तै छरपष्ट भरै पनि नआउला। केही न केही कुरा तपाईँले त्यहाँ हेर्नुभयो भने हामी फेरि पनि छलफल गर्न सक्छौँ। एउटा दुईवटा बुँदा कहीँ न कहीँ लगानी सम्मेलनसँग जोडिएर आउँछ। मैले बुझेअनुसार र मैले त्यहाँ नजिकबाट जानकारी लिएअनुसार केही न केही बुँदाहरू आउँछ भने केही न केही चाहिँ पञ्चवर्षीय योजनाका कुराहरू पनि केही न केही चाहिँ लिङ्क चाहिँ हुन्छन्। त्यसले गर्दा अलिकति त्यसले केही सकारात्मक सन्देश दिन्छ कि भन्ने लाग्छ मलाई। तर अहिले जति अर्थ मन्त्रालय उहाँले सम्हालिसकेपछिका अहिलेका गतिविधि र कर्मचारी तन्त्र हेरिरहँदाखेरि र देशको अर्थतन्त्र र उद्योग धन्दाको अवस्था यी सबै कुराहरू हेरिरहँदाखेरि चाहिँ त्यति धेरै सकारात्मक हुने ठाउँ पनि छैन। जस्तै गत सालको जस्तै छरपष्टै बजेट चाहिँ ल्याउनुहुन्न उहाँले, किन गत साल पनि उहाँहरू नै गठबन्धनमा हुनुहुन्थ्यो, त्यो उहाँहरूले विचार गर्नुभयो। अथवा तपाईँले हेर्नु न, गत साल कस्तो देखियो भने इतिहासकै सबैभन्दा कम राजस्व सङ्कलन भयो, 55 वर्ष यता चाहिँ सबैभन्दा कम राजस्व सङ्कलन भयो। त्यो के को परिणामले राजस्व सङ्कलनमा मन्दीमा असर गर्यो त भन्नुहुन्छ भने अघिल्लो पटक अहिले जो अर्थमन्त्री हुनुहुन्छ उहाँहरूकै पार्टीको अर्थमन्त्री हुनुहुन्थ्यो, अनि जुन त्यो चाहिँ सीसीटीभी फुटेज काण्डदेखि सारा त्यो क्लियर छ नि होला, उहाँलाई कानुनी रूपमा अब मान्छेले फेरि दोहोऱ्याएर ल्याउनु हो, उहाँले विजय प्राप्त गर्नु। तर दुनियाँले के बुझेका छन् भने अर्थतन्त्र कमजोर थियो, त्यसपछि त लगभग भिरको डिलमै पुर्याउने काम भयो भनेर धेरैको बुझाइ छ। त्यसले गर्दाखेरि त्योबाट त्यो पाठ पनि अहिलेको अर्थमन्त्रीले सिकेको हुनुपर्छ, अनि प्रकाश शरणजीको पालाको पनि उहाँले पाठ सिकेको हुनुपर्छ। सिकेर केही न केही सकारात्मक ल्याइदिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ हो। तर त्यत्रो हाइली क्यापेबल जस्तो चाहिँ मलाई उहाँको त्यो गतिविधिले त्यो पनि लाग्दैन। अब उहाँलाई एकजनामा त इन्डिकेट नगरौँ है, अब दुःख गरिराख्नै भएको होला, बिचरा विदेश पनि भ्रमण गइराख्नु भएकै छ, केही गर्नैले जानुभयो भनौँ होइन। तर एउटा कुरा चाहिँ के हो भने हामी कहाँ चाहिँ मैले अर्थ मन्त्रालय सम्हाल्नेको अचम्म लागेको, यो मैले पनि नबुझेको, तपाईँ त धेरैसँग सम्पर्क हुन्छ, कसैले भनेका भए मलाई पनि बुझाइदिनुहोस् भन्ने अनुरोध हो। जसलाई मुद्रास्फीतिको पनि केही जानकारी छैन, आर्थिक वृद्धिको पनि केही पनि जानकारी छैन, आयात निर्यातको अवस्थाको पनि जानकारी छैन। अहिले तपाईँ हेर्नु भने आयात र निर्यातको 90:9:1 रेसियोमा छ। 90 चाहिँ हामी आयात गर्छौँ, 1 निर्यात गरिरहेछौँ, त्यसको इम्प्याक्ट के हो पनि थाहा छैन होइन। अब जस्तै कृषिमा भएको उत्पादनले अहिले हाम्रो कसरी धानिरहेछ, त्यसले हाम्रो जिडिपीमा कति असर पार्छ, जिडिपी भनेको के हो, हाम्रो जस्तै अहिले ल्याएको छ योजनामा 90-91 खर्बको जिडिपी बनाउने, अहिले जिडिपी छ 55-56 खर्बको। अब त जिडिपी भनेको के हो र 91 खर्ब कसरी पुग्छ पनि जसलाई जानकारी हुँदैन, उसले अर्थ मन्त्रालय सम्हालिरहँदा के धेरै अपेक्षा गर्ने? मैले उहाँलाई मात्रै भने होइन, मैले विगतदेखिको भने हाम्रो एउटा विडम्बना हो भने मैले श्रृङ्खलाबद्ध विडम्बनाको कुरा गरेको हो।
Right man in right place भन्छ नि।
एक्ज्याक्टली हो। कानुनमा विज्ञान प्रविधि र अर्थमा चाहिँ ठ्याक्कै त्यही क्षेत्रको मान्छे ल्याइएन भने अलिक गाह्रै हुन्छ।
भनेपछि यो सबै जति पनि हामी, चाहे त्यो राज्य होस्, चाहे त्यो सरकार होस्, चाहे त्यो जनता होस्, चाहे त्यो राज्यका संयन्त्र हुन्, चल्ने भनेको आर्थिकबाट हो, होइन?
हो, अर्थतन्त्र दरै हुनुपर्छ।
अर्थतन्त्र दहरै हुनुपर्छ। पछिल्लो समय हामी पैसा एकदमै जम्मा गरेका छौँ ब्याङ्कमा, हामीसँग सञ्चित राम्रो छ भनेर हामी चाहिँ एकदम गर्व गर्छौँ, तर अर्थतन्त्र त यस्तै अवस्थामा छ, होइन? कोरोना पछिको अवस्थालाई हेर्ने हो भने धेरै व्यवसायहरू धराशायी भएको अवस्था छ, व्यवसाय बन्द गर्नु परेको अवस्था छ, युवाहरू स्वदेशमा बस्न रुचाउँदैन, रोजगारको लागि बाहिर जानुपर्ने अवस्था छ, उत्पादन नभएर जमिनहरू बाँझै बसेको अवस्था छ, होइन? यी समग्र परिवेशलाई हेर्दाखेरि अब यो अर्थतन्त्र, यो लगानी सम्मेलन, यो पञ्चवर्षीय योजना र आउने बजेटले हाम्रो अर्थतन्त्रमा केही सुधार होला। फेरि अहिले समीकरण पनि बदलिएको छ राजनीतिक रूपमा हेर्दाखेरि, अब धेरै राम्रो हुँदैछ पनि भन्नुहुन्छ उहाँहरू। के लाग्छ तपाईँलाई, हामी अब केही राइट अर्थतन्त्रको राइट वेमा जान्छौँ, सकारात्मक बाटोमा जान्छौँ भन्ने लाग्छ?
यसलाई मैले दुईवटा विश्लेषण गर्छु। एउटा फेरि पनि हाम्रो प्रकाश शरणजीकै कुरा आयो। प्रकाश शरणजीले के भन्नुभएको थियो भने के अरे उहाँ अर्थमन्त्री हुनुभन्दा केही दिन अगाडि नेपालको अर्थतन्त्र अत्यन्तै धराशायी भयो, कमजोर भयो, एकदम हामी चाहिँ अर्थतन्त्रहरूले टाट्नै पल्टिन लाग्यौँ भन्ने गरी एक ठाउँमा चाहिँ विश्लेषण गर्नुभएको थियो। अनि उहाँ अर्थमन्त्री बनेको एक हप्तामा अर्थतन्त्र ट्र्याकमा आयो, लयमा आयो, धेरै सुध्रियो भन्दै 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 1-1.5 वर्ष कति कार्यकाल थियो त्यो सिद्ध्याउनु हो। तर त्यो कहाँनिर ट्र्याकमा आयो, केमा चढेर आयो, त्यो कसैले पनि थाहा पाएन, मलाई लाग्छ उहाँलाई पनि थाहा छैन। यो सरकार पनि त्यस्तो चाहिँ नहोस् भन्छु म, होइन। अब धेरै राम्रो गर्दैछौँ, धेरै सुधार हुँदैछौँ, धेरै हुन्छ भनिरहँदाखेरि राम शर्माजीकै जस्तो स्थिति चाहिँ नहोस् भन्ने लाग्छ मलाई, अलिक सकारात्मक दिशातिर जाओस् भन्ने लाग्छ। एउटा कुरा त्यति खासै यो गठबन्धन संस्कृतिसँग त हुने ठाउँै हुँदैन क्या। तपाईँ राजनीति विश्लेषकहरूसँग सोध्नु भएन, उहाँहरूले भन्नुहुन्छ मैले भन्दा धेरै। उहाँहरूको अधिकांश समय, म अर्थैमा म उता गइनँ, अर्थैमा आउँदैछु।
होइन, मैले तपाईँलाई अर्थको मात्रै कुरा गरेँ।
उहाँहरूको अधिकांश समय चाहिँ म सुतेर बिहान उठ्दाखेरि मेरो मन्त्री पद रहन्छ कि रहँदैन, म सुत्नुभन्दा अगाडि कोसँग गएर कति कुरा गरेँ भने म उठ्दा मन्त्री पद जान्छमै। उहाँहरूको समय गएपछि अर्थतन्त्रलाई उहाँहरूले लयमा लैजाने समय नहोला जस्तो लाग्छ मलाई। एक पहिलो कुरा चाहिँ। अब दोस्रो कुरा चाहिँ के लाग्छ भने अबको 10 वर्षमा अथवा भविष्यको तपाईँले अर्थतन्त्रको कुरा गरिराख्नुभयो, अनि मैले त्यसलाई यसरी विश्लेषण गर्न इच्छा गरेँ, यो काम पनि लाग्छ, तपाईँले सोधेको क्वेसनको लक्ष्य पनि यतै इङ्गित हो जस्तो लाग्यो।
अबको 5 वर्षपछिको अर्थतन्त्रको मैले दुईटा अवस्था देखेको छु, दुईटा पिक्चर म क्लियर देखिरहेको छु। किनभने म अर्थशास्त्रको विद्यार्थी, त्रिभुवन विश्वविद्यालयले मलाई नेपालको अर्थतन्त्र नै पढाउने जिम्मा दिएको छ। 700 विद्यार्थी पढाउँछु म एमएको विद्यार्थीहरूलाई। म करको विद्यार्थी, करको रिसर्च पनि गर्छु अनि प्लस म कृषिसँग सम्बन्धित रिसर्चहरू पनि गर्छु। र यो बिचमा मैले 77वटा जिल्ला घुमेँ र फेरि मैले यो अलिकति यो चाहिँ पर्यटनलाई पनि विशेष गरेर धार्मिक पर्यटनतिर जोड दिइरहँदाखेरि र अर्थशास्त्रको विद्यार्थी भइरहँदाखेरि मैले अबको र अहिलेको राजनीतिको ट्र्याकलाई जोड्दा पोलिटिकल इकोनोमीको कुरा हो यो, अबको 5 देखि 7 वर्षको इकोनोमीलाई मैले दुईटा देखिरहेको छु। मैले तपाईँलाई त्यो बुझाउन खोजेँ, तपाईँले मलाई त्यहीतिर लक्ष्य गरे जस्तो लाग्यो। एउटा चाहिँ कस्तो छ भने अघि मैले भनेको जस्तो अथाह हामीसँग भएको सम्भावना यति धेरै छ नि सम्भावना, अहिलेको सम्भावना युवा बेच्ने होइन, युवाको आइडिया बेच्ने हो, त्यो युवा हामीसँग छ क्या। त्यस कारण त्यो अथाह सम्भावना अथवा टेक्नोलोजी बेच्ने हो, टेक्नोलोजीतिर जाने हो। तपाईँ अहिले त सफ्टवेयर बेच्ने हो नि होइन र? सफ्टवेयर बेच्नलाई न चाहिँ भन्सारको कुरा हुन्छ न कसैले लिन्छु लिन, सबैलाई आवश्यक हुन्छ। त्यसले गर्दा हामीसँग भएको अथाह सम्भावनालाई नेताको घैँटोमा घाम लाग्यो भने अब म मेरो अन्तर्वार्तामा म जेनेरल्ली पार्टीको नाम चाहिँ लिने गर्दिनँ अहिलेसम्म, इन्डिपेन्डेन्टली नै विश्लेषण गर्नुपर्छ भन्ने सन्दर्भमा। र केही केही प्रधानमन्त्रीहरूको काम गराई सकारात्मक नै थियो, यद्यपि उनीहरूले 5 वर्ष काम गर्न पाएनन्, त्यो अर्को कुरा हो। र मैले भन्नु केही केही नेताहरू गतिला पनि राम्रा पनि आशलाग्दा पनि छन्, त्यस्ता नेताहरूको हातमा हाम्रो देश परो र अघि भनेका अथाह सम्भावना ल्याएर युवा जनशक्ति प्रयोग गरेर हामीसँग भएको प्रकृति स्रोतहरू जस्तै नदीनाला होला, हाइड्रो होला, सारा कुरालाई प्रयोग गर्ने हो भने अबको अब विकासै मात्रै गर्छु भनेर नेताहरू लाग्यो भने र अथवा राजनीतिक राष्ट्रवाद छोडेर आर्थिक राष्ट्रवादतिर लाग्यो भने मलाई लाग्छ अबको 5-10 वर्षमा हाम्रो इकोनोमी वास्तवमा राम्रो अवस्थामा जान्छ र हामीले सुखका दिन पनि भोग्न पाउँछौँ। जस्तै बाटोघाटो लगाएका चिजहरू त केही सकारात्मक पनि भएका छन्। अब यदि होइन नेताको घरमा मात्रै समृद्धि आउने, हामीले केही गऱ्यौँ भने तँलाई हामीले गणतन्त्र ल्याएर बोल्न पाएको छैन, बोलेर बस खानु किन पर्यो, तँलाई लाउनु किन पर्यो, पढ्नु किन पर्यो, बोल्न ल्याएको र गणतन्त्र बोल भन्ने, अनि बोल्न जाँदा मूल्यवृद्धि घटाऊ, ब्याजदर घटाऊ भन्दा मुख थुन्ने, त्यो प्रवृत्ति गइरहने। अनि राज्य सत्ता यसरी नै अथवा राज्य सत्ता र राज्य सत्ताको नजिक बसेर तपाईँलाई अर्को पनि भन्नु, विदेशमा जसले अत्यन्तै धेरै प्रगति गर्यो, आर्थिक समृद्धि गर्यो, अम्बानी लगायतका मान्छेहरूले उनीहरूले सफ्टवेयर बेचे, दुःख गरे, आइडिया सेयर गरे, क्लियर गरे, एकदम त्यसरी चाहिँ समृद्धि भयो भने हाम्रो देशमा चाहिँ पछिल्लो अवस्थामा पहिला पनि त्यही हुँदो रहेछ। मैले यसो हेरेँ त्यो झोडा फाड्नेदेखिको इतिहास हेर्दा यो वात्तै समृद्धिमा जाने, वात्तै आर्थिक स्थिति दह्रो बनाउने परिवारको व्यक्तिको हेर्नु भने सबैले राज्य दोहन गरेको देखिन्छ क्या। स्मुथली आर्थिक वृद्धि हुने, व्यापारबाट जाने, दुःख गर्ने ती मान्छे पनि छन्, तिनीहरूलाई मैले भनेको होइन। रातारात जो धनी भयो नि हरेकले चाहिँ प्रकृति स्रोतको दोहन गरे, प्रकृति स्रोत दोहन गरेका छन्। त्यसले गर्दा यो प्रकृति स्रोतको दोहन नरोकिने हो। पार्टीहरूको राजनीतिक नेताहरूको तन्त्र परिवारमा नातावाद कृपावादमा मात्रै सीमित रहने हो। आफन्तलाई मात्रै यो एउटा सिन्डिकेट जस्तो बनाएर सधैँ राजनीतिमा पनि आफन्त मात्रै हाबी हुने, नियुक्तिमा पनि आफन्त मात्रै हाबी हुने, अनि सबै ठाउँमा आफू मात्रै हाबी हुने र यो कुनै पनि परिवर्तन नहुने, सरकार छिटो छिटो परिवर्तन हुने, अनि हामीले पनि समयमा सरकारलाई ट्याक्स नतिर्ने, जनता पनि सुध्रिनु पर्ला, व्यापारी आफ्नो ठाउँबाट नसुध्रिने, कर्मचारी तन्त्र कोही पनि नसुध्रिने, हामी जसलाई जे जे जिम्मेवारी दियो त्यसले त्यही सिद्ध्याउने अवस्था रह्यो भने अबको 5-6 वर्षमा हाम्रो इकोनोमी अत्यन्तै धेरै खराब अवस्थामा गएर टाट पल्टिने स्थिति पनि हुन्छ। त्यसकारण दुईटै सम्भावना बराबर भएकोले मैले राजनीतिक नेतृत्वलाई र जसको हातमा डाडु पनि हुन्छ त्यसलाई जसलाई जे जिम्मेवारी दियो त्यसले त्यो सकारात्मक ढङ्गले लाने र राजनीतिक नेतृत्वहरूले पनि अब देश विकास गर्नुपर्छ भनेर भएका सम्भावनालाई प्रयोग गर्नुहोस् र सकारात्मक दिशामा जाओस् भन्ने यो अन्तर्वार्ता मार्फत म कामना पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
हस्, अवसरको लागि यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रोफेसर दिलानाथ दङ्गाल, जो अर्थविद हुनुहुन्छ, पेसाले प्रोफेसर हुनुहुन्छ, अर्थशास्त्रको अध्यापन गराउनुहुन्छ। उहाँसँग विशेष गरेर सरकारले गर्न लागेको लगानी सम्मेलन, 16औं पञ्चवर्षीय योजना र आउन लागेको बजेटको बारेमा हामी चर्चा गरेका थियौँ। आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।